आयकरमा पनि केही नीतिगत संशोधनहरू यसपालि गरिएको छ। गत वर्ष सर्वोच्च अदालतले योगदानमा आधारित स्वीकृत अवकाश कोषबाट गरिएका भुक्तानीमा 5% मात्रै कर लगाउनुपर्छ भनेर चाहिँ फैसला गरिदिएको थियो। त्यसले गर्दाखेरि जुन स्वीकृत अवकाश कोषबाट उपदान लगायतका सेवा सुविधा लिने साथीहरूले जो त्यहाँबाट पैसा लिनुहुन्थ्यो उहाँहरूलाई चाहिँ जम्मा 5% मात्रै कर लागेर भुक्तानी गर्नुपर्ने भनेर सर्वोच्च अदालतले फैसला गरिदिएको थियो। यसमा सायद आन्तरिक राजस्व विभाग र नेपाल सरकार त्यति सन्तुष्ट हुन सकेन। त्यसपछि यसपालि कानुनमै के परिवर्तन गरियो भने योगदानमा आधारित अवकाश भुक्तानी भनेको के हो भनेर त्यसलाई थप प्रश्न पार्ने प्रयास गरिएको छ। जसमा चाहिँ के भनिएको छ भने कर्मचारी वा कामदारको पारिश्रमिकबाट मासिक रूपमा कट्टा गरी र रोजगारदाताबाट पनि थप गरी कुनै पैसा जम्मा भएको छ भने त्यो स्वीकृत अवकाश भुक्तानी, जम्मा भएको रकमबाट भुक्तानी भएको छ भने त्यो स्वीकृत अवकाश कोषबाट योगदानमा आधारित स्वीकृत अवकाश भुक्तानी मानिन्छ, अन्यथा चाहिँ त्यसलाई मानिँदैन भन्ने खालको गरेर चाहिँ जुन उपदानहरू लगायतका विषयहरूमा चाहिँ 5% मात्रै ट्याक्स लाग्ने अवस्था सृजना भएको थियो, त्यसलाई फेरि ब्याक टु 15 हो है त्यसमा भन्ने खालको चाहिँ अवस्था सृजना चाहिँ गर्न खोजिएको छ आयकरमा। त्यस्तै यसपालि डिजिटल ट्रान्जेक्सनलाई कभरअप गर्ने गरी आयकरमा नयाँ एउटा व्यवस्था भएको छ। हुन त अर्थमन्त्रीज्यूले संसदमा सम्बोधन गर्दा यसरी डिजिटल कारोबार गर्नेको बासिन्दा व्यक्तिको परिभाषामा मैले केही परिवर्तन गरेको छु भन्नुभएको छ, तर कानुनमा बासिन्दा व्यक्तिको परिभाषामा राखिएको छैन। त्यसलाई स्थायी संस्थापनको व्याख्याको रूपमा चाहिँ विगतमा चारवटा ट्रान्जेक्सनलाई कभरअप गरेर चाहिँ पर्मानेन्ट इस्टाब्लिसमेन्ट वा स्थायी संस्थापनको रूपमा क्याटेगोराइज गरिएको थियो भने अहिले आएर चाहिँ पाँचौँ नम्बरमा चाहिँ के थपिएको छ भने नेपाल बाहिर रही नेपालमा उल्लेख्य डिजिटल उपस्थिति जनाएमा उक्त स्थानलाई चाहिँ स्थायी संस्थापन मानिने भनिएको छ, वा नेपाल बाहिर सर्भर राखी विगत 12 महिनाको अवधिमा कम्तीमा 90 दिन नेपालमा तथ्याङ्क वा सेवाको कारोबार गरेमा चाहिँ त्यसलाई स्थायी संस्थापनको व्याख्या गर्ने भनेर चाहिँ राखिएको छ। अब यो चिजको चाहिँ अलिकति दोहोरो कहाँनिरबाट अवस्था आइपुग्यो भने हामीले अहिले ल्याएको आर्थिक ऐनमै डिजिटल सर्भिस ट्याक्स तिर्यो भने कारोबार रकमको 2% तिर्यो भने आयकर लाग्दैन भनियो। डिजिटल सर्भिस ट्याक्स लाग्नेलाई एउटा व्यवस्था गरियो। सो त्यो डिजिटल सर्भिस ट्याक्स सबैलाई लगाइएछ कारोबार रकमको, तर यो आयकरमा ल्याएर राख्दै गर्दाखेरि चाहिँ यसले भन्न खोजेको कुरा चाहिँ थप प्रश्न चाहिँ अलिकति भएको छैन, किनभने सर्भरको सर्भिसहरू विदेशबाटै दिइएको छ भने त्यो त डिजिटल सर्भिस ट्याक्सको व्याख्यामा परिहाल्छ। त्यो पर्दाखेरि चाहिँ अब यो स्थायी संस्थापनको पनि व्याख्या गराउनेको अर्थ चाहिँ अलिकति बुझ्न सकिएको छैन। त्यस्तै विगतमा एउटा जलस्रोत ऐन अनुसार चाहिँ जलस्रोतका यो उपभोक्ता समितिहरू लगायतलाई चाहिँ कर छुट पुरै गरिएको थियो, त्यसलाई चाहिँ अब खारेज गरिएको छ। अब उनीहरूलाई चाहिँ कर चाहिँ लाग्ने व्यवस्था गरिएको छ यसपालिको आयकर ऐनमा। त्यस्तै सूचना प्रविधि क्षेत्रलाई चाहिँ यदि उनीहरूले कमाएको नाफालाई बोनस सेयर दिएर त्यसलाई पुँजीमा पुँजीकृत गर्यो भने, र त्यहाँ शर्त पनि छ, क्षमता वृद्धि गर्नेका लागि चाहिँ हुनुपर्छ, फेरि यसै गरेर पनि पुग्दैन, क्षमता वृद्धि गर्नका लागि पुँजीकरण गरिएको छ भने त्यस्तो अवस्थामा चाहिँ जुन त्यो डिभिडेन्ड ट्याक्स लाग्थ्यो 5%, त्यो चाहिँ माफी दिएको छ, नलाग्ने भनेर चाहिँ सहुलियत दिने व्यवस्था यसपालिको आयकर ऐनको संशोधनमा राखिएको छ। त्यस्तै यसपालिको दफा 57 भनेको जुन नियन्त्रणमा परिवर्तन भन्छ, एकदम चर्चित दफा हो नेपालको कन्टेक्स्टमा। यो दफामा चाहिँ यदि सेयर धनीहरू उही नै छन्, सेयर सङ्ख्या पनि उही नै छ, तर कोही नयाँ व्यक्तिले कम्पनीमा पुँजी इन्जेक्ट गरेर प्रवेश गराएर चाहिँ लगानी गर्छ भने चाहिँ त्यो लगानी गर्दा 50% वा सोभन्दा बढीको स्वामित्व परिवर्तन भएमा पनि दफा 57 को इफेक्ट नआउने भनेर चाहिँ त्यसलाई एक्जेम्सनको रूपमा लेखिएको छ, निकालिएको छ। यो दफा 57 को एउटा चेन्ज चाहिँ सुरु गरियो भन्ने लाग्छ। यसमा धेरैवटा सुधार गर्नुपर्ने आवश्यकताका विषयहरू भए तापनि एक पाइला चाहिँ अगाडि बढेको जस्तो देखिन्छ। अब यसमा दुरुपयोग हुन सक्ने पनि हाम्रो इन्फर्मल इकोनोमी भएको हुनाले त्यति नै चान्स छ यो दफाको दुरुपयोग हुने सम्भावना पनि, तर कम्तीमा राज्यले एक स्टेप सुधारको चाहिँ प्रयास गरेको चाहिँ यो वर्ष देखिन्छ आयकर ऐनको संशोधनको पार्टमा। र यसपालि भएको अलिकति सैद्धान्तिक विषयभन्दा पनि आयकरलाई बाहिर लगेर, सिद्धान्तभन्दा बाहिर लगेर संशोधन गरिएको नयाँ एउटा व्यवस्था यसपालिको छ। आयकर ऐन 2058 आएपछि त्यति राम्रो व्यवस्था त थिएन, तर लगाइराखिएको थियो। कुनै पनि कृषिजन्य उपजहरू विदेशबाट आयात गरियो भने विगतमा 2.5 र 5% चाहिँ कारोबार रकमको आयकर चाहिँ भन्सार बिन्दुमै आयकर बापतको रकम तिर्नुपर्ने भन्ने व्यवस्था थियो।
यसपालि त्यसलाई वृद्धि गरेर 10% बनाइएको छ। जस्तो उदाहरणको लागि कसैले 1 करोडको चाहिँ कृषिजन्य उपजहरू चाहिँ नेपालमा आयात गर्ने भयो भने उसले त्यसको 10%ले हुने रकम भनेको 1 करोडको 10 लाख रुपियाँ, 10 लाख रुपियाँ चाहिँ उसले अग्रिम आयकर बापत त्यहाँ बुझाउनुपर्छ। र त्यो अग्रिम आयकर बापत 10 लाख भनेको चाहिँ नेट प्रफिट कति हुनुपर्छ त भन्दा 25% ट्याक्स लाग्दाखेरि त कम्तीमा 1 करोडको सामान ल्याएर उसले 40 लाख रुपियाँ नाफा, खुद नाफा है, खुद नाफा कमायो भने मात्र मिलान हुन्छ त्यो पैसा। अब सामान्यतया यस्ता खाद्यान्न लगायतका उपजहरूमा चाहिँ सामान्यतया यो लेभलको मार्जिन हुन सक्दैन, नम्बर 1। नम्बर 2, हाम्रै कानुनले पनि कालोबजारी ऐनले 20% भन्दा बढी नाफा राख्न पाइँदैन भने चाहिँ यहाँ 40% नाफाको लागि कर छुट्याइएको छ, दोस्रो कुरो। तेस्रो कुरो, अलिकति राज्य निर्मम भएको छ, न्याय हुन सकेन करदातालाई भनेको चाहिँ त्यसरी उपयोग हुन नसकेको, ल मानौ मेरो नाफा आयो, नाफामा मैले मिलान गरेँ, त्यो मिलान भएर बचेको एडभान्स ट्याक्स चाहिँ हाम्रो कानुन अनुसार फिर्ता दिने करदातालाई वा आगामी वर्षमा तिर्ने करमा मिलान गर्न पाउने व्यवस्था थियो, छ। तर यसपालिबाट के गरियो भने यस्ता कृषिजन्य उपजहरूमा चाहिँ तिरिएको जुन अग्रिम आयकर छ त्यो यही वर्ष मिलान गर्ने, मिलान भएन भने खर्च लेख्ने, खर्च चाहिँ लेख्न दिन्छु तर तिमीलाई म फिर्ता पनि दिन्न, आगामी वर्षमा मिलान गर्न पनि दिन्न भनेर चाहिँ कानुन बनाएर करदातामाथि अन्याय भएको छ यो केसमा चाहिँ, होइन। यो केसलाई होला सरकारका केही सीमितताहरू होलान्, तर करदाताको आँखाबाट हेर्दा कानुन बनाएर करदातामाथि अन्याय भएको अवस्था चाहिँ यसलाई हामी भन्न सक्छौँ। त्यस्तै विगतमा अन्तर्राष्ट्रिय विभागले मूल्यवृद्धि कर ऐनको व्यवस्थालाई प्रयोग गरेर अनिवार्य कम्प्युटर बिलिङ गर्नुपर्ने अनि कम्प्युटर बिलिङको रिपोर्टहरू सिबिएमएसमा रजिस्टर गर्नुपर्ने लगायतका व्यवस्था थिए। भ्याटमा भएका दर्ता भएका करदातालाई त त्यो कानुनले छुन्थ्यो, त्यहाँबाट कन्ट्रोल हुन्थ्यो। तर आयकरमा मात्रै दर्ता भएका जो भ्याटमा दर्ता हुनु नपर्ने खालका व्यवसायीहरू छन् उनीहरूले पनि वर्षको 25 करोड या 10 करोडभन्दा माथिको कारोबार जसले गरे पनि उनीहरूले चाहिँ सिबिएमएसमा रिपोर्टिङ गर्ने वा कम्प्युटरबाट बिलिङ गर्नुपर्ने चाहिँ कानुनी व्यवस्था थिएन। तर पनि भ्याटको व्यवस्था देखाउँदै तिनीहरूलाई पनि अनिवार्य गरिरहेको व्यवहारिक अवस्था थियो। तर यसपालि कानुनमा परिवर्तन गरेर आयकरमा पनि त्यही व्यवस्था हालिएको छ। सो आयकरको कारणले गर्दा अब भ्याटमा दर्ता नभएका करदातालाई पनि कम्प्युटरबाट बिलिङ गराउने, सिबिएमएसमा लिङ्क गर्ने कुरा चाहिँ कानुनमै व्यवस्था गराउन अब चाहिँ सकियो। यसपालिबाट भने चाहिँ कानुनी रूपमा अब चाहिँ त्यो काम चाहिँ भ्यालिड हुन जाने गरी चाहिँ कानुनमा संशोधन गरिएको छ। अर्को यसपालि आएको संशोधन भनेको व्यवसायको कारोबार गर्ने पैसा चाहिँ पर्सनल अकाउन्टमा रिसिभ गर्ने हाम्रो आम प्र्याक्टिस छ एउटा करदाताहरूको हेर्दाखेरि। अब कानुनमै के लेखियो भने कुनै पनि वस्तु वा सेवा बिक्री गरे बापत पर्सनल खातामा पैसा लान पाइँदैन, व्यवसायकै खातामा पैसा जम्मा हुनुपर्छ। यदि त्यसरी कसैले जम्मा गर्छ भने कारोबार रकमको 2% वा 5,000 रुपियाँ चाहिँ जरिवाना लाउन सक्ने गरी चाहिँ कानुनी व्यवस्था चाहिँ यसपालि गरिएको छ। बैंक तथा वित्तीय संस्थाहरूले विदेशबाट ऋण लिँदाखेरि विगतमा चाहिँ त्यो ब्याजमा टिडिएस काट्नु पर्थ्यो, 10% टिडिएस लाग्थ्यो भने यसपालि त्यसलाई घटाएर चाहिँ 5%मा घटाइएको छ, विदेशबाट ऋण लिँदाको अवस्थामा मात्रै, अरूलाई चलाइएको छैन। त्यस्तै अर्को काम एउटा यसपालि सहजता के गरिएको छ भने यो जग्गा या सेयर चाहिँ बिक्री गर्दाखेरि चाहिँ किस्ताबन्दीमा कर तिर्नुपर्ने, नतिरेमा चाहिँ ब्याज लाग्ने अवस्था चाहिँ कानुनी रूपमा सृजना थियो। तर व्यवहार रूपमा चाहिँ अब मालपोतमा गएपछि जग्गा पैसा नतिरिकन मालपोत पास नहुने, किस्तामा अगाडिदेखि नै तिर्नलाई पनि अनुमान गर्न नसकिने, त्यस्तै सेयरको हकमा, लिस्टेड सेयरको हकमा पनि ब्रोकरले नै काटेर, स्टक एक्सचेन्जले नै काटेर पैसा हालिदिने भएको कारणले गर्दाखेरि चाहिँ किस्ताबन्दीमा पैसा तिर्न बुझाउन चाहिँ असम्भव जस्तो थियो स्थिति। र त्योलाई चाहिँ एड्रेस के गरिएको छ भने जग्गा वा सेयरको चाहिँ किस्तामा कर नतिरेको भए तापनि अब ब्याज लाग्ने छैन भनेर चाहिँ यसपालिबाट एउटा यो रिल्याक्सेसन चाहिँ दिइएको छ। भर्खरै सम्पत्ति शुद्धिकरण सम्बन्धी पारित भएको कानुन बमोजिम कुनै करदाताले कुनै शुद्धिकरणको काम गरेर, कुनै अपराध गरेर पैसा कमाएको पुष्टि नभएमा, तर स्रोत नखुलेको सम्पत्ति चाहिँ छ, तर त्यो चाहिँ उसले कुनै अपराधबाट कमाएको चाहिँ पुष्टि चाहिँ गर्न सरकारले सकेन, राज्यले सकेन भने त्यस्ता स्रोत नखुलेका सम्पत्तिमाथि कर लगाउनको लागि चाहिँ कर कार्यालयलाई, अन्तर्राष्ट्रिय विभागलाई चाहिँ लेखी पठाउने भन्ने कानुनी व्यवस्था त्यहाँ सृजना गरिएको थियो। त्यो सृजना गरे बमोजिम अब उताबाट पठाउने र त्यतिखेरको बेलाको प्रचलित सबैभन्दा माथिल्लो करको दर लगाएर चाहिँ कर निर्धारण गर्नुपर्ने भन्ने चाहिँ त्यतापट्टिको कानुनी व्यवस्था थियो। त्यही व्यवस्थालाई यसपालि आयकरले पनि एड्रेस गरिएको छ। यदि त्यसरी आएको जानकारी या पत्र बमोजिम चाहिँ करदातालाई कर निर्धारण गर्न सकिने र त्यो बेलाको सबैभन्दा हाइएस्ट करको दर अनुसार चाहिँ कर निर्धारण गर्नुपर्ने भनेर चाहिँ कानुनमा चाहिँ यसपालि एउटा अवस्था चाहिँ सृजना गरिएको छ। अर्को एउटा यसपालि साना करदाताहरूलाई अलिकति रिलिफ दिइएको छ। यो यसपालिको संशोधनमा जरिवानालाई, शुल्कलाई घटाइएको छ। जस्ता साना करदाताहरू प्यान लिने, दर्ता हुने तर आय विवरणहरू वर्षौँ नबुझाउने अनि त्यसको चाहिँ कुनै काम परेर चाहिँ एकमुष्ट तिर्न जानु पर्यो भने निकै ठुलो पेनाल्टी चाहिँ लाग्ने अवस्था थियो, उनीहरूको नलेजको कमी या अनुभवको कमीले गर्दाखेरि भने। यसपालिबाट चाहिँ के गरियो भने त्यसरी जरिवाना चाहिँ जति ढिलो भयो त्यसरी बढ्ने होइन कि विगतमा चाहिँ प्रति महिना 100 रुपियाँ लाग्ने भन्ने थियो अनि कोही करदाता चाहिँ 5 वर्षपछि गयो भने चाहिँ प्रति महिना 100को दरले गर्दा 6000 रुपियाँ एक वर्षकै आयो। यसरी वर्षैपछि गर्दाखेरि चाहिँ निकै ठुलो पेनाल्टी चाहिँ उसलाई लाग्ने अवस्था थियो। तर यसपालि के गरियो भने अब एक वर्षको 1200 रुपियाँ मात्रै भनेपछि अब 5 वर्षपछि गयो भने अब 5वटा वर्षको भयो भने बाह्र पञ्चे साठी, 6000 रुपियाँ भयो उसको पुग्ने खालको। यसरी चाहिँ शुल्कमा चाहिँ सहुलियत दिने खालको व्यवस्था, एउटा राम्रै व्यवस्था आएको छ साना करदाताहरूलाई मात्रै। ठुला करदाताहरूलाई यसमा सहुलियत छैन। सानो कारोबार गर्ने करदाताहरूलाई मात्रै यो खालको सहुलियत चाहिँ दिएको छ।